जुन आज सपना बहिनी आउनु भएको रहेछ होइन, सपना बहिनी आएर फेरि त्यो मुद्दामा चाहिँ थप गर्नुभयो भन्ने खालको कुराहरू चाहिँ आएको छ बाहिर हल्ला, त्यस्तो मिल्छ मिल्दैन?
अनि यसमा यस्तो छ हेर्नुहोस्, के छ गोली त्यो चिज हो कि हेर्नुहोस्, अणुबमभन्दा पनि शक्तिशाली शब्द हुन्छ हेर्नुहोस्। भने 5-6 वटा वारदातमा कारवाही हुन सक्ने सम्भावनाहरू देखिन्छ हेर्नुहोस्, कानुनले त्यसरी परिभाषित गर्दछ हेर्नुहोस् है।
पूर्व साहब जुन
आफ्नो छोरी मानिसकी उसलाई पूजा गर्नुपर्छ, छोरी भनेको लक्ष्मी हो। मेरो शरीर पनि सुम्पिएको भन्ने पनि अर्थ कुरो त एउटै भयो नि त, प्रस्तुतिमा फरक भयो तर एक्सन त एउटै भयो। त्यसमा के भन्दाखेरि
तर अन्याय परेको जुन न्यायका लागि जानुभएको व्यक्तिले त न्याय त पाउनु भएन नि त त्यो अर्थमा त होइन।
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि हेर्नु, तिमीलाई यति पैसा दिउँला अथवा तिमीलाई यो चिज बनाइदिउँला अथवा तिमीलाई औँठी सिक्री दिउँला होइन भनेर गर्दाखेरि उसको इच्छा पुरा भए आउँदैन। ए त्यहाँबाट उसले फेरि जाल खेलेर त्यो पुरुषलाई चाहिँ के गर्छ, फसाइदिन्छ। अब पुलिसले फसाउने भन्दा पनि निवेदन पर्छ, निवेदन परेपछि चाहिँ के भन्दा प्रहरीले अनुसन्धान त गर्नै पर्यो। त्यो अनुसन्धान गर्न जाँदाखेरि के हुन्छ तपाईँको, अब त्यो टेस्ट हुन्छ हेर्नुहोस् होइन, टेस्टबाट चाहिँ के भन्दा जबरजस्ती करणीको टेस्ट गर्दाखेरि दुइटैको चाहिँ टेस्ट गराउनु पर्यो। टेस्ट गर्दाखेरि के भन्छ मेल खान्छ, प्रमाण आउँछ। अब पुलिसले के गर्ने, त्योमा चाहिँ ठगिएको कुरा हो, ठगीको छुट्टी प्रकरण भयो, यौन दुराचारको कुरा हो भने छुट्टी कुरा हो, महिला दुर्व्यवहार छुट्टी कुरा हो, अब त्यो फोटोको नेकेटका कुराहरू आउँछन्,
लेयर लेयर थपिँदै जाने।
साइबर क्राइमको कुरा पनि आउँछ हेर्नुहोस् होइन। त्यसले गर्दा यो लेयर थपिँदै जान्छ हेर्नुहोस्।
जुन यो पछिल्लो अवस्थामा महिलाले पुरुषलाई यौनकै आधारमा चाहिँ फसाउने कुराहरू पनि आइरहेका छन्। यससँगै चाहिँ जुन खालको चाहिँ महिलाहरू चाहिँ समयभन्दा अलिक पर घर्केर चाहिँ आफूलाई परेको दुर्व्यवहार चाहिँ प्रहरी कहाँ जाने यो परिपाटी देखिएको छ। यसमा चाहिँ के कारणले यस्तो भइरहेको तपाईँले पाउनु भएको छ?
यसमा के छ भन्दाखेरि हेर्नुहोस्, अब बिनयजंग बस्नेतबाट अपराध भएको छ, अपराधको अनुसन्धान प्रहरीले गर्दछ। प्रहरीले सबुत प्रमाण साक्षी होइन इभिडेन्सको आधारमा र जाहेरवालाको डिमान्ड के छ। नेपाली सेनामा के छ भन्दा अब तपाईँको चाहिँ 12 क्लास त्यो आइए पास गरेपछि सेकेन्ड लेफ्टेन्टमा चाहिँ के हुन्छ, भर्ना लिइन्छ। सेकेन्ड लेफ्टेन्टको ट्रेनिङ पुरा भइसकेपछि उनले सिनियर अफिसरको होइन सही चल्ने एटेस्टेड गर्न पाउने सिनियर अफिसरको दर्जा पाउँछन् होइन, तपाईँ इन्सपेक्टर सरहको चाहिँ मान्यता पाउने। यता त्यो अब असही दर्जामा आइए पासको योग्यताले नि खरदार सरहको चाहिँ सुविधा र पद दिने भनेपछि यो चरम विवाद छ हेर्नुहोस्। यसमा के भन्दा
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष बहसमा जुटेका छौँ। कुराकानीका लागि हुनुहुन्छ मिसन नेपालका प्रमुख सल्लाहकार त्यसै गरी पूर्व डिएसपी साथै राजनीतिक विश्लेषक कृष्णप्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। कृष्ण सर, हजुरलाई स्वागत छ।
धन्यवाद, जय जननी जय मातृ।
आराम हुनुहुन्छ?
आरामै।
जुन खालको पछिल्लो अवस्थामा चाहिँ बिबिसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल सपना रोका मगर र बिनयजङको विवादले अहिले सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र भएको छ। यो विषयमा अहिले पक्ष विपक्ष पनि निस्किएको देखिएको छ। तपाईँको नजरमा चाहिँ यदि भोलिको दिनमा चाहिँ बिनयजङ जुन अहिले जेलमा हुनुहुन्छ, अब जेलमा रहिरहँदा भोलि यदि सपना बहिनीले लगाएको क्लेम चाहिँ यदि साबित भएन भने चाहिँ के अवस्था आउँछ भोलिको दिनमा?
यो कानुनी पाटो र सामाजिक बाटो हो हेर्नुहोस् है।
तर तपाईँ पूर्व डिएसपी हुनुहुन्छ।
अब मेरो चाहिँ नलेजभन्दा पनि विधि विधान र सिस्टम के छ, नेपाल यो फौजदारी अभियोगको केसको रूपमा रूपान्तरित भएको अवस्था छ। वास्तवमा चाहिँ के भन्दा बिनयजंग बस्नेत र सपना रोकाए चाहिँ के थियो भन्दा सामाजिक अभियन्ता पनि हुन्,
समाजका लागि अहोरात्र खट्ने व्यक्ति हुनुहुन्छ।
समाजका लागि अहोरात्र खट्ने एउटा पात्रको रूपमा पनि चाहिँ के चित्रण गरिएको अवस्था पनि हो है। अब हामीले पनि उहाँहरूलाई चाहिँ समाजमा यस्ता चाहिँ समसामयिक सुधारको लागि चाहिँ अगाडि बढ्ने चाहिँ एउटा भनौँ हामीले चाहिँ हौसला पनि प्रदान गरेको अवस्था हो। र यो घटनालाई के त भन्दाखेरि अब यो चाहिँ दुई पक्षको एउटा बहसमा समाधानको बाटो र पाटोमा गएको भए यो अत्यन्त राम्रो चाहिँ सम्पादन हुन्थ्यो। यहाँ रहेको कुरो के भन्दाखेरि अब बिनयजंग बस्नेतबाट जुन एउटा के भन्दाखेरि एउटा आफ्नो आचरणका कुराहरू, व्यवहारका कुराहरू, कुलतका कुराहरू होइन ले गर्दाखेरि के भन्दा उनमा एउटा वितृष्णा पैदा भएको अवस्था देखियो होइन। र अर्को कुरो के त भन्दाखेरि अब आफ्नो छोरी मानेको होइन, एउटा महिलालाई आफ्नो छोरी मानिसकी उसलाई पूजा गर्नुपर्छ, छोरी भनेको लक्ष्मी हो त छोरीको व्यवहार नभएर त्यो के भयो, दुर्व्यवहारका कुराहरू आए। स्वयं उहाँले चाहिँ के भन्दा अथवा विभिन्न चाहिँ टेलिभिजनमा अथवा भनौँ न विभिन्न चाहिँ सञ्चारमा, सामाजिक सञ्जालमा देखाइदेऊ देखाइदेऊ नाङ्गो फोटो, यति खालको चाहिँ के भन्दा चरित्र हत्याका कुराहरू भए। एउटा नारीमाथि चरित्र हत्या हुनु, दुर्व्यवहार हुनु, समाजको एउटा सेवाको नाममा, सहयोगको नाममा यस्ता चाहिँ समाजमा नै घृणित हुने क्रियाकलाप भए यो अत्यन्त अशोभनीय, अत्यन्त के भन्दाखेरि अपाच्य परिस्थिति देखिएको छ, अवस्था छ। हेर्नुहोस्, हो अहिले के भन्दा सपना रोका मगरलाई चाहिँ के भन्दाखेरि बिबिसीको एउटा 100 होइन,
विश्वमै नाम राख्नुभयो।
सयौँ चाहिँ महिलाको रूपमा आएको एउटा बालिकालाई सबैले सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ उसको चाहिँ केही सानातिना कमजोरी भए तापनि उसलाई चाहिँ के भन्दा व्यवस्थित, मर्यादित र सुरक्षित र संरक्षित इज्जत र सम्मानसहित उसलाई सम्मानित गर्नुपर्ने थियो। र यसैमा पनि राज्यको राष्ट्रपति अथवा परराष्ट्र मन्त्री भनौँ राज्यले पनि उनलाई सम्मान गरेको अवस्था छ। यसमा के भइदियो भन्दा एउटा इगो जन्म्यो क्या। त इगो के जन्म्यो भन्दा बिनयजंग बस्नेतमा के भन्दा आफूलाई अलिकति के भन्दा एडिक्ट पारामा गए, उनको खानपान आहार व्यवहारमा पनि प्रश्नवाचक चिन्हहरू देखिएको अवस्था हो। रिहाब सेन्टरमा चाहिँ बसेर पनि आएको अवस्था हो। आफ्नो आचरण र व्यवहार नसुध्रनाको परिस्थितिबाट यो चाहिँ घटनामा उनी चाहिँ मुछिए र चाहिँ के भन्दा सपनाले पनि के भयो भन्दाखेरि अब यत्र तत्र सर्वत्र एउटा के भन्छ चारित्रिक हत्या भइसकेपछि कानुनको पाटो र बाटोमा जानु न्यायसङ्गत, विधिसङ्गत र चाहिँ उनको चरित्रसँग गाँसिएको प्रश्न भएको हुनाले जान्ने उनी बाध्य भएको अवस्था हो। हेर्नुहोस्, हाम्रो विश्लेषणमा रहेको कुरो के भने अब उनलाई चाहिँ नि अहिले प्रहरी हिरासतमा भनौँ अनुसन्धानको लागि राखिएको अवस्था छ। उनीमाथि दुर्व्यवहारको मुद्दा चलेको अवस्था छ। अब यसमा चाहिँ नि अब तपाईँ के भन्दाखेरि अब दुर्व्यवहारका कुराहरू, अब चाहिँ रकम हिनामिना गरेका कुराहरू पनि आएका छन्, ठगिएका एक अर्कामा के भएको छ, दोहोरी खेलिएको छ पनि।
एकअर्कामा दोहोरी खेलाखेली चलिरहेको छ होइन।
यसको वास्तविक पाटो र बाटो के भन्दाखेरि दुई पक्ष जुन चाहिँ अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ के भन्दा पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथजीको जुन एउटा चाहिँ दोहोरी चलिरहेछ नि, यो दोहोरीलाई के भन्दा टेबलमा ल्याएर समाधान गर्न सकिने बाटाहरू पनि नभएका होइन। तर रहेको यहाँ त के भन्दा दोहोरी मात्रै खेल्ने, तर यसलाई समस्याको समाधानको बाटोतिर कोही पनि लागेन। एकले अर्कालाई आरोपित लगाउने, एकले अर्कालाई ठिक भन्ने, अर्कोलाई बेठिक। सत्य के हो? ठिक र बेठिक भन्दा सत्य र यथार्थ के हो, त्यसको विश्लेषणात्मक अनुसन्धानको पाटो त देखिएन। अब पाटो भनेको त अब के देखियो त भन्दाखेरि प्रहरीमा उजुरी परिसकेपछि होइन, मानव अधिकार समेतमा पनि ध्यान आकर्षण भइसकेपछि अब चाहिँ के भन्दा अभद्र एउटा व्यवहारको मुद्दा चलेको अवस्था छ, भोलि यौन दुराचारको मुद्दा चल्न सक्छ, अथवा चाहिँ के भन्दा शारीरिक शोषण भएका छन् त्यो पनि मुद्दा चल्न सक्छ। त्यसो भए ठगिएका कुरा आउँछन्, रिपोर्टिङका कुरा आउँछन् भने ठगीमा मुद्दा चल्न सक्छ। भने 5-6 वटा वार्तात्मक कारवाही हुन सक्ने सम्भावनाहरू देखिन्छ। कानुनले त्यसरी परिभाषित गर्दछ। हेर्नुहोस् है।
पूर्व साहब, जुन एउटा मुद्दामा चाहिँ कुनै व्यक्तिलाई हालिसकेपछि फेरि ती व्यक्तिलाई चाहिँ फेरि थप मुद्दाहरू थप्दै जान मिल्ने प्रावधान हो, जुन आज सपना बहिनी आउनु भएको रहेछ होइन, सपना बहिनी आएर फेरि त्यो मुद्दामा चाहिँ थप गर्नुभयो भन्ने खालको कुराहरू चाहिँ आएको छ बाहिर हल्ला, त्यस्तो मिल्छ मिल्दैन?
अनि यसमा यस्तो छ, हेर्नुहोस् के छ कि मिल्छ, कस्तो मिल्छ भन्नुहुन्छ भने जस्तै मानुस एउटा त्यो जघन्य अपराधको घटनालाई तपाईँलाई म उदाहरण दिन चाहन्छु होइन। जस्तै हामी चारजना चाहिने मान्छेले एकजना मान्छेलाई मार्यो, ठिक छ। अनुसन्धानको पाटा के हुन्छ, कसले टाउकोमा हान्यो, कसले खुट्टामा हान्यो, अथवा कसले संवेदनशील अङ्गमा हान्यो होइन, कुन चोटको कारणले कानुनले परिभाषा गरे हुन्छ, कसको चोटको कारणले यसको मृत्यु भयो होइन, त्यो पनि डिफाइनेसन हुन्छ। हेर्नुहोस्, टाउको चोटको कारणले उसलाई त्यही अनुसार सजाय हुन्छ, अन्त कर्तव्य ज्यान त कर्तव्य ज्यान हेर्नुहोस्, भवित्व भन्नु त मिल्दैन होइन। तथापि यसमा के छ भन्दाखेरि जस्तै अब म्यासेजका कुराहरू आए, अब साइबर क्राइमको कुरा पनि छ हेर्नुहोस्। साइबर क्राइममा तपाईँको चाहिने अब तपाईँ 1 लाख रुपियाँ जरिमाना र 5 वर्ष कैदको अवस्था पनि छ होइन। यो सिबिआईले हेर्ने मुद्दा पनि हो, प्रहरी फौजदारी मुद्दा पनि हो।
पहिला दुर्व्यवहार अनि पछि फेरि साइबर क्राइम हाल्नु मिल्छ।
आउँछ होइन, त्यसो साइबर जस्तै दुर्व्यवहार साइबर क्राइममा गइसकेपछि दुर्व्यवहार चाहिँ त्यो फोटा नाङ्गा जुन म्यासेजहरू छन् त्यो एउटैमा समेटियो होइन। अब त्यसमा चाहिँ के भन्दाखेरि यौन शोषणका कुराहरू छन् भने त्यो छुट्टै परिपाटी भयो। अब त्यो चाहिँ के भन्दा आफूले एउटा सामाजिक अभियन्ता भनेर अब चाहिँ तपाईँको कहीँबाट चाहिँ के रकम हिनाबिना ठगीका कुराहरू त्यहाँका आधिकारिक चाहिँ संस्थाका व्यक्तिहरूलाई थाहा नभएर होइन त्यो भएको छ भने ठगीको मुद्दा पनि लाग्ने भयो होइन। अब त्यसपछि आएर के हो त महिला हिंसाको पनि मुद्दा लाग्ने भयो हेर्नुहोस्। अब अर्को कुरो के छ भन्दा त छुनु उमेर पनि पुगेको छैन, सपना त नाबालिगैको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब के हुन्छ, यो अलिक जघन्य प्रकारको अपराध मानिन्छ। किन भन्दा अब यो चाहिँ उसले सपनाको संयमता र धैर्यतालाई चाहिँ मनोबललाई अलिक गिरा मतलब नसम्हाल्ने भने आत्महत्यासम्मको परिस्थितिमा जन्मन सक्छ। त्यसले गर्दाखेरि यो जोकको विषय होइन। बिनयजंग बस्नेतबाट अपराध भएको छ, अपराधको अनुसन्धान प्रहरीले गर्दछ। प्रहरीले सबुत प्रमाण साक्षी होइन इभिडेन्सको आधारमा र जाहेरवालाको डिमान्ड के छ, अभद्र व्यवहार मात्रै हो कि ठगीको मात्रै हो कि अथवा यौन दुराचारको कुरा हो कि महिला हिंसाको कुरा हो कि, यो त विभिन्न पाटो 5-6 वटा मुद्दाहरू आकर्षित हुन्छ हेर्नुहोस् है, नहुने कुरो होइन। तर के भन्दा हकिकत के हो, सत्यता के हो, त्यसलाई केलाउने, अनुसन्धान गर्ने, प्रमाण जुटाउने काम त चाहिँ नेपाल प्रहरीको हो। नेपाल प्रहरीले चाहिँ अब समयगत रूपमा चाहिँ बिनयजंग बस्नेतलाई अनुसन्धानको दायरामा ल्याएको अवस्था छ, सोधपुछ भएको अवस्था छ, म्याद थप भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि अन्य पाटा र घाटामा पनि बाटामा पनि चाहिँ के भन्दा प्रहरीले अनुसन्धान अगाडि बढ्छ। यी मुद्दाहरू डिभाइडेसन, एउटा मुद्दा सिद्धिन्छ अर्को प्रभाव पर्छ, एउटा त्यो मुद्दा सिद्धिन्छ अर्को प्रभाव पर्छ।
फेरि त्यसमा चाहिँ थप हुँदै जान सक्ने चाहिँ प्रावधान हुन्छ,
भनौँ मैले भने नि त्यसमा चाहिँ अब जस्तै त्यसमा चाहिँ ठगिएको कुरा हो, ठगीको छुट्टी प्रकरण भयो, यौन दुराचारको कुरा हो भने त छुट्टी कुरा हो, महिला दुर्व्यवहार छुट्टी कुरा हो, अब त्यो फोटोको नेकेटका कुराहरू आउँछन्,
लेयर लेयर थपिँदै जाने होइन।
साइबर क्राइमको कुरा पनि आउँछ हेर्नुहोस् है। त्यसले गर्दा यो लेयर थपिँदै जान्छ हेर्नुहोस्, प्रमाणको आधार थप्दै जाने हो।
जति लेयर थपिँदै गयो त्यही आधारमा चाहिँ उहाँ
अब जाहेरवाला फेरि यसमा फेरि जाहेरवालामा भर पर्छ हेर्नुहोस्, जाहेरवालाले भएका नभएका गरेका नगरेका के कुराहरू छन्, सत्य तथ्य आफ्नो प्रारम्भिक जाहेरीमा फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ हेर्नुहोस्, त्यही फर्स्ट इन्फर्मेसन रिपोर्टको आधारमा नेपाल प्रहरीले इन्भेस्टिगेसन अगाडि बढाउने हो, इन्ट्रोगेट गर्ने हो है। त्यसपछि सबुत सङ्कलन गरेर तपाईँको सरकारी वकिल मार्फत कतिपय चाहिँ भनौँ मुद्दाहरू चाहिँ अब जिल्ला प्रशासनबाट पनि चल्ने अवस्था हुन्छ, कतिपय मुद्दाहरू तपाईँको चाहिँ अब जिल्ला अदालतबाट चल्ने अवस्था हुन्छ। त्यो क्राइटेरिया, घटनाको वारदातको क्राइटेरिया र प्रमाण छुटाएर यसलाई अनुसन्धानलाई तीव्र गतिमा अगाडि बढ्छ। आर्थिक हिनामिना भएको छ भने कहाँ भएको छ, सम्पत्ति जोडेको अवस्था, अचल अचल सम्पत्तिका कुराहरू, खाता ब्याङ्कका कुराहरू होइन, आफन्तमा दिएका कुरा लिएका कुराहरू, यी कुराहरू यो भाइटल इन्भेस्टिगेसनमा जान्छ हेर्नुहोस् है। तर के भन्दाखेरि दुर्भाग्य हामीलाई दुःख के लाग्छ भन्दा एउटा सामाजिक चाहिँ युवाहरूबाट यस्ता कुराहरू बजारमा आउँदाखेरि र यो चाहिँ चेलीबेटीको एउटा बेइज्जत भएको कुराहरू, एउटा अपमान भएको कुराले गर्दाखेरि सारा सिङ्गो समाज र राष्ट्रमा यसले प्रतिकूल असर पार्दछ। यो कुराहरूलाई यस्ता चाहिँ के भन्दा घिनौना कुराहरू बजारमा आउनु नहुनु थियो हेर्नुहोस् है। त्यो उनीहरूले आइ नै हाल्यो र यसमा चाहिँ के भन्दा अब चाहिँ सपनाले चाहिँ के प्रतिवाद त गर्नै पर्छ, डिफेन्स त लिनुपर्छ। एउटा सबल सक्षम योग्य देशलाई चिनाउने होइन, एउटा नारी विश्वलाई चिनाउने एउटा नारी भएको हुनाले उनले आफ्नो आत्म स्वाभिमानको लागि प्रतिवाद गर्न जे भएको छ त्यो कुरा सत्य तथ्य ओकेल्नुपर्छ हेर्नुहोस् होइन।
विश्वलाई चिनाउनु।
किन सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। त्यसले गर्दाखेरि बिनयजंग बस्नेतबाट जुन एउटा राष्ट्रले एउटा आशा राखेको थियो, समाजले एउटा आशा राखेको थियो, त्यो आशा निराशामा परिणत भएको छ। अब बिनयजङको चाहिँ के भन्दा भनौँ यो कानुनत पाटाहरूमा जाँदाखेरि अब यी सबै जाहेरीको आधारमा उहाँले चाहिँ जेलमा गएर प्रायश्चित्त गर्नु बाहेक विकल्प चाहिँ नरहेको हाम्रो भनौँ स्थलगत भनेका कुराहरू, बुझेका कुराहरू, जानेका कुराहरूबाट हामीले विश्लेषण गरेको अवस्था हो।
पूर्व डेस साहब, म यसै विषयमा एउटा प्रश्न मात्र राख्न चाहन्छु तपाईँलाई र त्यसपछि अन्य पाटोमा चाहिँ हामी जानेछौँ। र विशेष गरी जुन यो पछिल्लो अवस्थामा महिलाले पुरुषलाई यौनकै आधारमा चाहिँ फसाउने कुराहरू पनि आइरहेका छन्, यससँगै चाहिँ जुन खालको चाहिँ महिलाहरू चाहिँ समयभन्दा अलिक पर घर्केर चाहिँ आफूलाई परेको दुर्व्यवहार चाहिँ प्रहरी कहाँ जाने यो परिपाटी देखिएको छ, यसमा चाहिँ के कारणले यस्तो भइरहेको तपाईँले पाउनु भएको छ?
यसमा के छ भन्दाखेरि हेर्नुहोस्, अब महिला दुर्व्यवहार र महिला बलात्कार मात्र नभएर यहाँ भनौँ के छ भन्दा पुरुष हिंसा पनि हेर्नुहोस् व्यापक रूपमा बढाएको छ हेर्नुहोस्। अब पुरुषले चाहिँ के हुन्छ भन्दा पुरुषले चाहिँ के भन्दाखेरि त्यो कुराहरू अभिव्यक्त गर्न सक्दैन।
तर त्यो अलिक समय ढल्केपछि मात्रै जानुहुन्छ।
तर यहाँ के छ भन्दा विगतमा तपाईँको अब चाहिँ भनौँ पहिला पहिला चाहिँ उठापुसा गर्ने, बसा उठा गर्ने होइन, सबै सहमतिमा सबै कार्य सम्पादन हुने होइन, जब बार्गेनिङका कुराहरू होइन, तिमी मसँग हिँड बस खाऊ सुत यावत कुराहरू भइसके पश्चात के भन्दा ल तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, अब प्रहरीलाई पनि भ्रममा पार्ने होइन, कोही होटलमा पनि तपाईँहरूलाई सँगै सँगै बसेको बस्छौँ, अर्को मान्छेबाट सुराकी लगाएर चाहिँ के भन्दा यस्तो गऱ्यो भन्ने सहमति भएका कुराहरू बलात्कृतको रूपमा परिणत गरेको अवस्था धेरै छैन हेर्नुहोस्।
कतिपय के छ भन्दा गुपचुपमा छन् भने कतिपय सार्वजनिक भएको अवस्था पनि छ। र यस्तै के भन्दा सहमतिमा चाहिँ सहवास भए पश्चात बलात्कार गरो भन्ने रिपोर्टमा चाहिँ पुरुषहरू चाहिँ कतिपय जेलमा पनि गएको अवस्था छ, नाम चाहिँ नभनौँ है। त्यसले गर्दा यो कुरालाई त के छ, यसको नियन्त्रणको पाटो त के भन्दाखेरि अनुसन्धान अधिकारीको पाटो हो नि त। राइट रङ के हो, यो बनावटी हो या वास्तवमा चाहिँ यो बलात्कार नै हो अथवा चाहिँ यो चाहिँ सहमति र सहकार्य नै हो, त्यो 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 छुट्याउनु पर्छ।
यस्तो प्रहरीले छुट्याउनलाई कतिको सजिलो गाह्रो पर्छ?
तर गाह्रो कसरी पर्छ भन्नुहुन्छ भने जब चाहिँ सहवास भइसकेपछि मलाई फलानाले बलात्कार गरौँ भनेर चाहिँ रिपोर्ट परिसकेपछि अब त्यो त परीक्षण हुन्छ हेर्नुहोस्। अब परीक्षण हुँदाखेरि पोजिटिभ रिपोर्ट आइदिन्छ हेर्नुहोस्। अब पोजिटिभ रिपोर्ट आएपछि प्रहरीले चाहिँ अब त्यो प्रमाणको आधारमा त कारवाही त गर्नै पऱ्यो हेर्नुहोस्। अब नभएदेखि चाहिँ ल प्रहरीले चाहिँ बलात्कारीलाई छोडो, यो गरो त्यो गरो होइन। यहाँ त के छ भन्दाखेरि अब एउटा के भन्दा खुट्टा तान्ने प्रवृत्ति छ नि त। नेपाल प्रहरीलाई सहयोग गरौँ, सूचना दिउँ, यो सुरक्षात्मक अभिभावक हो भन्ने। अब हामीले नै समाजमा के भनेको छ, ए तिमी नरौ है बाउ, अहिले पुलिस बोलाइदिन्छु भएको रूपमा हामीले परिणत गरेका छौँ प्रहरीलाई। प्रहरी भनेको त्यो सुरक्षात्मक के भन्दा अभिभावक हो, जसले सुरक्षा दिन्छ त्यो भगवान् पनि हो। त्यो हुनाले के त भन्दा सुधार हुनु जरुरी छ इन्भेस्टिगेसनको पाटोमा। किन भन्दा त्यहाँ मैले जस्तो तिमीलाई यति पैसा दिउँला अथवा तिमीलाई यो चिज बनाइदिउँला अथवा तिमीलाई औँठी सिक्री दिउँला होइन भनेर गर्दाखेरि उसको इच्छा पुरा भए आउँदैन। ए त्यहाँबाट उसले फेरि जाल खेलेर त्यो पुरुषलाई चाहिँ के गर्छ, फसाइदिन्छ। अब पुलिसले फसाउने भन्दा पनि निवेदन पर्छ, निवेदन परेपछि चाहिँ के भन्दा प्रहरीले अनुसन्धान त गर्नै पर्यो। त्यो अनुसन्धान गर्ने जाँदाखेरि के हुन्छ तपाईँको अब त्यो टेस्ट हुन्छ हेर्नुहोस् होइन। टेस्टबाट चाहिँ के भन्दा जबरजस्ती करणीको टेस्ट गर्दाखेरि दुइटैको चाहिँ टेस्ट गराउनु पर्यो। टेस्ट गर्दाखेरि के भन्दा मेल खान्छ, प्रमाण आउँछ। अब पुलिसले के गर्ने, जाहेरी दिएको छ बलात्कार भयो मलाई न्याय पाऊँ भनेको छ, अब प्रमाणले पनि के भन्दा त्यही महिलाकै पक्षमा चाहिँ प्रमाण जुटेको अवस्था छ भने त अनुसन्धान त गर्नै पर्यो। जस्तो अनुसन्धानको पाटोबाट जस्ताको तस्तै प्रमाणसहित बुझाइदिन्छ। अब त्यसको निर्णय गर्ने को त भन्दा सरकारी वकिलले बहस गर्ने हो होइन। अब त्यो जिल्ला भनौँ न्यायमूर्तिको चाहिँ विवेकमा भर पर्ने कुरा हो। प्रहरी चाहिँ अर्ध निकाय हो, कानुनको अर्ध निकाय अङ्ग हो। तर के भने प्रहरी त चाहिँ न्यायाधीश त होइन। त्यो हुनाले के भन्दा त्यसको चाहिँ judgement, what is right what is wrong भन्ने त्यसको जजमेन्ट गर्ने त जजले हेर्नुहोस्, यो जजमा डिपेन्ड गर्छ वास्तवमा सहमति हो या बलात्कार हो। किनभने न्यायमूर्तिले नै यसलाई न्यायको दृष्टिले आँखामा पट्टी नलाएर खोलेर चाहिँ न्याय दिनुपर्ने अवस्था उहाँमा मतलब न्यायमूर्तिमा सुरक्षित अधिकार रहेको हुनाले प्रहरी अनुसन्धान गर्ने हो। वास्तवमा के हो त प्रमाण आधार र चाहिँ हकिकत बुझेर न्याय दिने कामको न्यायमूर्तिको हेर्नुहोस्।
त्यसो भने एउटा महिलाले चाहिँ गलत नियत यदि उहाँले चाह्यो भने चाहिँ एउटा प्रहरीलाई पनि छक्काउन सक्छ यस्तो अवस्थामा।
Why not, यो भइरहेछ, समाजमा भइरहेछ, यस्ता कुराहरू भइरहेछ। यो पनि सामाजिक विकृति हेर्नुहोस्। यो विकृतिलाई पनि समाजले नै के गर्नुपर्छ भन्दा यस्ता विकृति समाजले नै प्रतिवाद गर्नुपर्छ। हेर्नुहोस्, समाज राज्य सबैले प्रतिवाद गर्नुपर्छ। बनावटी मुद्दा सत्य तथ्यको अनुसन्धान हुनुपर्छ। र यसमा चाहिँ के भन्दाखेरि यी कुराहरूले के हुन्छ, उसको चारित्रिक हत्या त भयो नि हो, आर्थिक चाहिँ हत्या नै भयो, पारिवारिक रूपमा पनि टाढिन्छ। पुरुष पनि भोलि बिहान के भएन अब भनौँ सहमतिमा सहकार्य हुने, सहवास हुने, पछि बलात्कारमा परिणत भएपछि त अब उसको पनि त पुरुषको पनि त के भयो भन्दाखेरि मानहानि भयो नि त, ऊ पनि त पीडामा पऱ्यो नि त, ऊ पनि त अन्यायमा पऱ्यो नि। यी कुराले जस्टिफाई गर्नुपर्छ। इन्भेस्टिगेसन लेभलले पनि त्यही अनुसारको राय प्रस्तुति गर्नुपर्छ र जजमेन्ट गर्ने चाहिँ न्यायाधीश न्यायमूर्तिले पनि के हुन्छ यसलाई त्यो अनुसारको जजमेन्ट गरेर यस्ता चाहिँ सहमतिमा भएका कुराहरू बलात्कारमा परिणत हुन्छन् भने उल्टो के हुन्छ भन्दाखेरि फर्जी जाहेरी अन्तर्गत उल्टो कारवाही हुने खालको व्यवस्था हुनुपर्छ। तब मात्र के हुन्छ, नियन्त्रण हुन्छ। हामीले भनिरहेका छौँ बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देशदोहन गर्ने होइन, राष्ट्रद्रोहीहरूलाई के अरे फाँसीकै सजाय गर्नुपर्छ। बिना कानुन कडा नभइकन देश समाज सुरक्षित हुन सक्दैन, देश बन्दैन, न समृद्धि हुन्छ न विकास हुन्छ, के हुनेवाला छैन। त्यो हुनाले कानुन कडा चाहियो हामीलाई, एक चाहियो, दुई चाहियो, तिन चाहियो। भ्रष्टाचारी, बलात्कारी, देशद्रोही, राष्ट्रघातीलाई के हुनुपर्छ भन्दा लट्काउने, झुन्डाउने, फाँसी दिने कानुन हुनैपर्छ। तब मात्र के हुन्छ देशमा शान्ति, सुरक्षा, अमन चयन र तपाईँको चाहिँ अपराध रोकथाम, नियन्त्रण, मतलब तपाईँको विकास, समृद्धि, उन्नति, हरेक कुरा के हुन्छ बाटा र पाटाहरू खोल्छन्। जबसम्म यस्ता फितौले कानुन होइन, त्यो अब तपाईँको ऐनमै लेखेको हुन्छ होइन, तपाईँको चाहिँ यो विषय वा प्रसङ्गले अर्को अर्थ नलागे, अब विषय वा प्रसङ्गले अर्को अर्थ नलागे भने जता पनि लान पाइयो, हाड नभएको जिउरो जता पनि हल्लाउन पाइयो। कानुन त स्टेट हुनु पऱ्यो नि, स्टेटले बनाएको कानुन स्टेट हुनु पऱ्यो, कडा हुनु पऱ्यो। तर जता घुमाए पनि मुद्दाका 9वटा सिंह हुन्छ भन्छ, जता घुमाए पनि घुमाइदिनु त भएन नि त। त्यही भने कानुन चाहिँ के भन्दा यो भनौँ कडा हुनुपर्छ, तब मात्र चाहिँ।
कानुन कडाको कुरा गर्दा सिद्ध बाबाको जुन एउटा विषयवस्तु, जुन एउटा महिलाले चाहिँ बाबालाई चाहिँ शरीर सुम्पेको हो सिद्धबाबुले चाहिँ बलात्कार गरेको होइन भन्ने खालको कानुनमा त्यसरी अदालतबाट त्यस्तो आउँदा चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
अब समर्पण गर्नु एउटा कुरो के हुन्छ, शब्दको कुरा आउँछ कि होइन?
तपाईँले सुन्नुभयो अदालतले त्यस्तो गर्नु कतिको उचित छ?
शब्दको कुरो के आउँछ भने शब्द नै यस्तो चिज हो, शब्द नै यस्तो अणुबम हो जसले चाहिँ के गर्छ भन्दाखेरि सारा चाहिँ तपाईँको जुन युद्धहरू भए होइन, बाक बोली त्यो चिज हो कि हेर्नुहोस्, अणुबमभन्दा पनि शक्तिशाली शब्द हुन्छ हेर्नुहोस् है। अब शब्दलाई कसरी परिभाषित गर्ने, मलाई बलात्कार गर्नु हो भन्ने पनि एउटा अर्थ छ, होइन मैले उहाँलाई मेरो शरीर पनि सुम्पेको भन्ने पनि अर्थ, कुरो त एउटै भयो नि त, प्रस्तुतिमा फरक भयो तर एक्सन त एउटै भयो। त्योमा के भन्दाखेरि
तर अन्याय गरेको जुन न्यायका लागि जानुभएको व्यक्तिले त न्याय त पाउनु भएन नि त त्यो अर्थमा त, होइन र?
होइन, त्यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, अब त्यो जुन भनौँ न्यायालयबाट जुन एउटा परिभाषित कुराहरू आए, अब त्योमा अब न्यायमूर्तिले के तजबिजले ती कुराहरू चाहिँ बाट फैसला गर्नुभयो होइन। अब वास्तवमा के छ भन्दाखेरि मलाई चाहिँ अब सुम्पिनु अथवा बलात्कार गर्नु अथवा सहकार्य गर्नु भनेको शब्द एउटै हो भने त्यो उसलाई कारवाही हुनुपर्ने अवस्था चाहिँ विद्यमान रह्यो। किन एउटा नारीले चाहिँ वास्तवमा शालीन तरिकाले मेरो चाहिँ म माथिबाट दुर्व्यवहार भएको छ, सुम्पेको अर्थ के भन्दामा त समर्पण गरेको कुरो त आइसक्यो भने त्यसलाई चाहिँ त्यही भएर म के भन्छु भन्दा यस्ता कुराहरूलाई न्यायमूर्तिहरूले चाहिँ प्रतिबद्धताका साथ चाहिँ केलाएर जस्टिफाई गर्नुपर्छ। किन भन्दा अब जस्तै तपाईँको रवि लामिछानेकै भनौँ केसमा चितवनमा न्यायमूर्तिले अब जे हो आन्दोलन जनदबाब त आफ्नो ठाउँमा थियो, त्यो बेलामा चाहिँ नि छुटकारा नभएको अवस्था हुन्थ्यो भने देशमा अर्कै तरङ्ग आउँथ्यो नि त होइन। त्यसमा के गर्नु पर्यो, जनदबाबको साथसाथै राइट रोङ के हो, सत्य तथ्य के हो, फसाउन खोजियो कि या फस्या हो, यी कुरालाई पनि के भन्दा केलाउन जरुरी छ। न्यायमूर्ति आफैमा चाहिँ के भन्दा भगवान बन्नुभन्दा पनि न्यायसङ्गत रूपमा निर्णय दिनुपर्छ, किन जनइच्छालाई कदर गर्नु सक्ने अदालतको चाहिँ सामर्थ्यता रहनुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दा भनौँ यो सम्मानित अदालतलाई चाहिँ सुझाव र ध्यानाकर्षण समेतको विषय पनि हो। हेर्नुहोस्,
पूर्व साहब, अब लगभग अन्त्यमा एउटा प्रश्नले पनि एउटा सुरक्षा निकाय सम्बन्धीकै प्रश्न, जुन चाहिँ एउटा प्रहरीको असही र आर्मीको चाहिँ सेकेन्ड लेफ्टेनेन्टको विषयमा चाहिँ एउटा योग्यता क्रमको विषयमा चाहिँ एउटा विवाद आएको छ नि, यो विवादलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो अत्यन्त राम्रो प्रश्न पनि गर्नुभयो। मैले पनि यसको बारेमा चाहिँ विगत समयदेखि चाहिँ यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ, समानान्तर हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ धेरै चाहिँ कुराहरू पनि हामीले गरेका हौँ। यद्यपि टेलिभिजनमा आएर नभनेको भए तापनि प्रयास हाम्रो पनि रहेको अवस्था हो। यहाँ के छ भन्दाखेरि दुई तिनवटा जस्तै नेपाल चाहिँ नेपाली सेनाको के भयो भन्दाखेरि 16 वर्ष जागिर खाइसकेपछि पेन्सनको व्यवस्था होइन, यता 20 वर्षको व्यवस्था प्रहरीमा होइन। त्यो हुनाले के छ भन्दा सुरक्षात्मक अङ्गहरूमा एकरूपता हुनु जरुरी छ। हेर्नुहोस्, त्यो हुनाले 16 वर्ष जस्तै अहिलेको चाहिँ आर्मी चिफ ज्यूबाट चाहिँ के भन्दा 16 नेपाली सेनालेमा काम गर्ने जवानले 16 वर्ष चाहिँ नि जागिर खाइसकेपछि उसले पेन्सन प्राप्त गर्ने भयो। पेन्सन प्राप्त गरिसके अर्को विकल्प खोज्ने अथवा कुनै व्यवसाय गर्ने उसले आधिकारिक मान्यता पायो। नेपाल प्रहरी एउटा फ्रन्ट फेजमा जहिले पनि चाहिँ के भन्दा आन्दोलनदेखि लिएर श्रीमान श्रीमतीको झगडादेखि लिएर छिमेकीको चाहिँ बाटोघाटो चाहिँ धारा पँधेराको चाहिँ अब विवाददेखि लिएर हरेक ठाउँमा उसको उपस्थिति छ, फ्रन्ट लाइनमा लड्नै पर्छ। अब चाहिँ त्यस्तो अवस्थामा रहेको नेपाल प्रहरीलाई एउटा के भन्दाखेरि समकक्षी व्यवहार हुन सकेन। के हुन सकेन भन्नुहुन्छ भने असै भनेको चाहिँ नि एउटा खरदार सरहको हुन्छ। अब त्यसले त्यो असैको जागिर खानको लागि आइए पास गर्नु पर्दछ होइन। अब त्यो अब उतापट्टि नेपाली सेनामा के छ भन्दा अब तपाईँको चाहिँ 12 क्लास त्यो आइए पास गरेपछि सेकेन्ड लेफ्टेन्टमा चाहिँ के हुन्छ भर्ना लिइन्छ। सेकेन्ड लेफ्टेन्टको ट्रेनिङ पुरा भइसकेपछि उनले सिनियर अफिसरको होइन सही चल्ने एटेस्टेड गर्न पाउने सिनियर अफिसरको दर्जा पाउँछन् होइन। तपाईँ इन्सपेक्टर सरहको चाहिँ मान्यता पाउने। यता त्यो अब असही दर्जामा आइए पासको योग्यताले नि खरदार सरहको चाहिँ सुविधा र पद दिने भनेपछि यो चरम विवाद छ। हेर्नुहोस्, यसमा के भन्दा राज्यले मलाई लाग्छ सर्वोच्चमा यो बारेमा रिट पनि परेको कुराहरू पनि आएछन् र हामीले पनि नघचघचाएको होइन, यो अत्यन्त विभेद छ। हेर्नु, त्यसले गर्दाखेरि यसलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँको अब त्यो सेकेन्ड लेफ्टेन्ट बराबरको होइन सही भनिन्छ नि, अब त्यो चाहिँ के भन्दा ल ठिक छ एसएलसी पास गरेको के हुनु पर्यो, 8 क्लास पास गरेको सिपाहीमा जान पायो, 10 क्लास पास गरेको तपाईँको चाहिँ अब तपाईँको असैमा जान पायो। अब आइए
10 होइन होला, आइए चाहिँ पास गर्नुपर्छ।
आइए पास गरेको त खरदार सर त हुनु भएन नि, त्यो मिलेन। त्यो नै उसलाई के भन्दाखेरि एउटा चाहिँ गेजेटेड अफसरको हिसाबमा, सेकेन्ड लेफ्टेनेन्टको हिसाबमा इन बिट्विन सही र भनौँ सही र इन्सपेक्टरको दौरानमा समकक्षी पद क्रिएट गर्नुपर्छ। सही र सही पनि जुनियर अफसर हुन्छ, इन्सपेक्टरदेखि माथि सिनियर अफसर भन्छ, त्यो अब उमा लागेको हुन्छ सुरक्षामा। त्यो हुनाले के भन्दा उसलाई चाहिँ त्यो असहीको जुन पद छ कि असहीको लागि एसएलसी गर्नु पऱ्यो, माग गर्नु पऱ्यो, होइन भने आइएको माग गर्ने हो भने के भन्नु भन्दा त्यो योग्यता अनुसारको पोस्टमा होइन ऊ चाहिँ सेकेन्ड लेफ्टेनेन्ट सरहको होइन सरहको चाहिँ एउटा पद क्रिएट गर्नु पऱ्यो। हेर्नुहोस्, सही पनि हुँदैन, सही सुब्बा सरह हुन्छ, त सुब्बाभन्दा त सेकेन्ड लेफ्टेनेन्ट त फेरि माथि सिनियर अफसरको जाने हुनाले त्यसमा नयाँ पद क्रिएट गरेर समायोजन गर्न मैले चाहिँ राज्यको संयन्त्र, नेपाल सरकार, गृह मन्त्रालय र चाहिँ योमा चाहिँ अहिले चाहिँ अदालतको पनि अदालत, सर्वोच्च अदालतको चाहिँ मान्यवर न्यायाधीशहरूले यसमा विचार विमर्श गरेर थप समकक्षी थप पद क्रिएट गरेर समानान्तर गरिदिएमा यो विवाद सदाको लागि टुङ्गिन्छ। होइन भने यसमा चाहिँ के छ भन्दा ठुलो विभेद छ, यो विभेदको खाडललाई समाधान गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
पक्कै पनि हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारी लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। अब समय सामयिक परिस्थितिमा बेला बेलामा तपाईँले बोलाएर यसो चाहिँ हाम्रा विचारहरू पोख्ने एउटा दिनुभएको छ दीपक गुरुङ सर। तपाईँ एउटा चाहिँ जुझारु चाहिँ एउटा पत्रकार पनि हो। तपाईँमा राष्ट्रभक्ति, देशभक्ति र जनभक्तिले चाहिँ ओतप्रोत हुन्छ। तपाईँको चाहिँ यो गोर्खा लाइफ टेलिभिजनको चाहिँ उन्नति, प्रगति र समृद्धि होस्, तपाईँको पनि सुखद जीवन बितोस् र देशको मुद्दामा र समाजमा हुने विसङ्गति, विकृति, हत्या, हिंसाका कुराहरूमा हामीले चाहिँ जनतालाई सुसूचित गरेर राज्यलाई खबरदारी गर्ने हाम्रो नागरिक अधिकार हो। हामीले चाहिँ सूचना दिनै पर्दछ, प्रतिवाद गर्नै पर्दछ। हामी जिम्मेवार नागरिक बनौँ, आफ्नो घर छिमेक टोलमा भएका भनौँ ठगी यस्ता विभिन्न खालका अपराधजन्य घटनाहरूलाई नलुकाउँ। किन भन्दा एउटा चाहिँ अपराध देखेर पनि लुकाउँछ, अपराध देखेर पनि नदेखी जस्तो गर्छ, अपराधलाई लुकाउँछ भने ऊ पनि अपराधी सरहको चाहिँ सजाय पाउने कानुनी व्यवस्था छ। त्यसैले हामी जिम्मेवार नागरिक बनाउँ र देश र समाजलाई स्वच्छ र भ्रष्टाचारमुक्त र अपराधमुक्त कसरी बनाउन सकिन्छ यसलाई राज्यलाई खबरदारी गरेर आफ्नो भूमिका निर्वाह गर्न सम्पूर्ण देश तथा विदेशमा रहनुभएका व्यक्ति तथा नेतृत्वहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हस्, thank you so much.
धन्यवाद।